Hi guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ मेरो आलु रोपेको 75 दिन भयो अनि तपाईहरु देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ फुल फुलेर। आज चाहिँ अर्थिङ अप गर्ने र हाम्रो डाटा लिने दिन हो। अनि फुलहरू चाहिँ हाम्रो अस्ति मैले भनेको थिएँ फुल फुल्नु चाहिँ नर्मल हो कि होइन भनेर, त्यो चाहिँ एब्सोल्युटली नर्मल रहेछ। अनि अहिले चाहिँ फुलहरू सबै भेराइटीहरूको डिफ्रेन्ट डिफ्रेन्ट खाले छ के। त्यो पर्पलमा पनि डिफ्रेन्ट काइन्ड अफ सेडहरू छ। अनि त्यसपछि सेतो र पर्पल कलरको फुल चाहिँ फुले, म देखाउँछु ल। यहाँ चाहिँ हाम्रो कुन हो, यसो कार्डिनलको फुलहरू यस्तो अलिअलि पर्पलिस टाइपको छ। राम्ररी हेर्दाखेरि ल यसरी हेर्नुहोस् है, यस्तो राम्रो फुल फुलेछ। अनि त्यसपछि यो हाम्रो लोकल रेडको फुल चाहिँ यस्तो पर्पल, एकदम पर्पलवाला छ। अनि कार्डिनल र लोकल रेड चाहिँ यो दुईटै भेराइटी चाहिँ मजाले फुलेको छ, अरूहरू चाहिँ फुल्दैछ। वाउ, उहाँ चाहिँ सुमिना मिस पनि आउनुभएछ आज, हाम्रो निलम मिस पनि आउनुभएछ हामीसँग। अनि त्यसपछि मिन दाइ चाहिँ अलि माथि जानुभयो। अनि विडहरू पनि बढेछ अरू दिनभन्दा, पानी धेरै परेर होला, रेगुलर पानी परेको कि आजभोलि। अब डाटा लिन लास्टै गाह्रो हुने होला छ हामीलाई। अब डाटा कलेक्सन चाहिँ सुरु भयो। यहाँ चाहिँ अस्ति ट्याग गरेको धागो यसरी यहाँ चाहिँ आज अलि त देखिएकै छ, नत्र अस्ति त कस्तो मुनिपट्टि घुस्रे थियो कि यो। जे होस् आलु फुलेको देखेर मलाई बब्बाल रमाइलो लागिरह, कस्तो राम्रो भएको कि। अनि यहाँ चाहिँ अब डाटा लिन थाल्नुपर्छ। लास्टै ठुलो भयो कि यो, अब गर्ने कसरी हो। अब पातहरू चाहिँ घट्दै जान्छ होला। Here is data कलेक्सनको सिट। आज चाहिँ मैले यहाँ क्यानोपी पनि थपेछु अनि त्यसपछि फ्लावरिङको स्कोर पनि दिने भनेर थपेँ। गाइज यहाँ हामीले यति मात्र डाटा लिएको थिएँ, फर्स्ट प्लटमा थियो, यहाँ पानी आइसक्यो।
पानीले बिजो।
उनीहरूको छातै भेट्ने होइन।
छाता खोइ छाता।
अब यही तरिकाले हो भने कति बेलासम्म लिने हो डाटा, कति दिनदेखि पानी परेको परेछ। आकाश त धुम्म परे, यतातिर टोड्के हो। फिल्ड चाहिँ दामी देखिया छ, देखिन त बिचरा। अब डाटा लिँदा अझै भिज्छ होला कि यो पेपर। राम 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 राम, असिना त
जाँदै
बाई बाई।
तल्लो नि तपाईँहरूको हो बारीमा?
कति फास्ट हिँडेको छोकीको मम्मी त।
ए
पानी पर्यो असिना झर्यो,
हजुर। अनि हिजो उनीहरू नभ्याउने अनि
ल आयो पानी त दरै।
भोलि
हजुरको स्कुटी
मेरो स्कुटीको बिजोग भयो नि माथि राखेको
असिनावाला पानी परेछ यहाँ बाहिर, डर लाग्यो अब त कसरी हुन्छ हौ हाम्रो डाटा कलेक्सन। कृषि पढ्न सजिलो छैन भगवान, दिनभरि लाग्ने भयो त नि यही तरिकाले त। अब साथीहरू रातभरि पनि पानी थियो, अहिले पनि फेरि पानी आयो। अब यो कस्तो बढेको हो कि डाटा लिन नि यता अब झिल्लीभित्र राख्नु पर्यो पेपर जस्तो छ अवस्था। लास्टै ठुलो पानी भएको, लास्टै ठुलो। कोही कहाँ दुईजना गाइज यहाँ हेर्नुहोस्, हामी कहाँ भवन हेर्न भवन तल ऊ हरियो टिन मुनि जाँदैछौँ। यस्तो त बाटो छ, म्यामहरूको अफिसका जुत्ता सबै भिजिसके।
चिप्लेर
यहाँ मकै गोड्न आएका मान्छेहरू नि गए। यस्तो पानी परेछ, रोकिनेको त नामै छैन कि। अब डाटा एकछिन ल्याएन, अब राति पर्छ होला। ल ह्याप्पी होली गाइस, यस्तो भइरह यहाँ।
ह्याप्पी होली।
मम्मी यहाँ तल आउने बित्तिकै भिजिसक्यो दुईजना। अयो यहाँ उभिने ठाउँ नि छैन, भवन भनेर आएको त चाबी लाएर बस्यो। म त तराईको जस्तो त्यो प्रतीक्षालय होला भनेको, यहाँ जान नि यस्तो पानी छ कि चट्याङ पर्छ भन्ने डर छ हामीलाई। यहाँ भइरहेछ आग लागे चाहे बस्ती में, हम तो रहते मस्ती में। अब पानी कम हुँदैन, हामी बदाम खाएर बस्छौँ। लि पठाउने टाइम त ठिकै हो कि बेठिक हो, हिउँदमा जानेहरू फाइदामा रहेछन् कि अलि चाँडो जानु पर्यो अब। रह्यो रह्यो अलि कम भयो। अब यो छ हालत फिल्डको, हामी पानी गएर आइसक्यो। अब हुँदैन यहाँ डाटा लिनु जस्तो। कुटो पनि त्यही छोडेर हिँडेको रहेछ। ए दाइ म जान्छु रोक्नु, मेरो चप्पल छ।
होइन होइन जुत्ता
ऊ हेर्नु फेरि नयाँ जुत्ता कि अस्ति किनेको।
जुत्ताभित्र पानी छिर्यो।
अब यस्तो फिल्डमा कसरी डाटा लिने हो यार।
यहाँ रोएर मान्छे ध्वंस भइसक्यो। नरुनु न।
Struggle guys, struggle. Bachelor pass गर्न सजिलो छ। हामी खास आज अर्कै प्लान थियो माथि यहाँ के के गरेर जाने भनेर भयो। अब ओखलढुङ्गा फर्क्यौँ। यो माटो नि पलत्तै पलत्तै पऱ्यो क्या, यो त पलत्तै पऱ्यो।
त्यो प्लास्टिक खाप्नु त
अब यस्तो माटोमा कसरी डाटा लिनु, यो त पुरै खुट्टा भिज्छ त हो, गिलो गिलो भयो। अब उइट पनि छ। अब जाने ओखलढुङ्गा भोलि आउने, अब भोलि नै पानी पऱ्यो नि त्यस्तै हो। खोला यस्तो बग्यो यहाँ पानी कत्रो पऱ्यो होला, इमेजिन गर्नु न ऊ खोला। अब हामी जान्छौँ, लाग्यौँ बाटोतिर। यस्तो कच्ची रोड छ। यस हामीले चाहिँ स्कुटी माथि नै राखेर खाऊँ। ओहो हो, Enjoy your bachelor's and के अरे इन्टर्न डेज। यस्तो साथ दिने मान्छे छन् र पो यो अफिसको ड्रेस यस्तो फोहोर पारी पारी।
हे भगवान्।
ल दुईजना आउँछन्, हामी चाहिँ अब हिँड्यौँ। अब भोलि आउँछौँ, त्यसपछि देखाउँछु के गर्छौँ भनेर। गाइज हामीले स्कुटी यहाँ पार्क गरिसक्यौँ। अहिले चाहिँ 11 बज्न आँट्यो। अनि आज पनि मौसम हिजो जस्तै धुम्म परे, थाहा छैन के हुने हो। पछाडि बिगुटार कति राम्रो देखिएको हो, वा यो चाहिँ बिगुटार। अनि आकाश त हिजो ठ्याक्क आउने बेलाको यतिको बादल आएको थियो कि पहाडको माथि। अनि हिजो त हामी गएर पुरा भित्रको लुगा समेत भिजिसकेको थियो कि, त्यस्तो पानीले पिट्दै गएको। चारवटा बुट्टाको मात्र लिएको थियो डाटा। अनि आज चाहिँ तपाईँको भ्याइन पाइ हुन्थ्यो भन्ने छ। अब हेरौँ के हुन्छ। मैले ट्यागिङको धागो खोज्नलाई यहाँ कोतारेको, मेरो आलुहरू त यत्रो भइसकेछ। वा कस्तो माया लागेको, यस्तो अलि यसलाई टच भयो कि अनि कस्तो माया लाग्यो कि। सुत बाबु सुत, तँलाई म अर्थिङ अप गर्छु। अनि यहाँ चाहिँ धागो खोज्नु परिरहेछ। अनि आज पनि हामी ठ्याक्क टाइममा त आएछौँ के अरे, भ्यायो भने त हो। गड प्लिज ब्लेस अस। हाम्रो यहाँ 12:15 भयो। म चौथो प्लटमा छु, सबैलाई छोडेर चाँडो यो भ्याउँ भनेको। सबभन्दा झ्याङ्गिएको प्लट। यहाँभित्र म बस्दा त यताको पनि टुटिरह उताको पनि टुटिरह, लास्टै ठुलो छ कि यस्तो हो। My god, this is Sumina मिसको फिल्ड होइन। यहाँ चाहिँ इरिगेसनको ट्रिटमेन्ट हो। अनि होइन ए पुरै प्लट त नगएर रहेछ, म त को हो भनेर यस्तो भएछ कि यहाँ खाल्टो परेछ। अब यहाँको 2-3 वटा प्लान्ट गयो क्या हो, कस्तो भाँसेको। These are some challenges. हिजोको पानी पर्नु, खेत यस्तो हुनु, किसानले बढी मल हालिदिनु। औ आकाश बहादुर पनि गर्जिँदै हुनुहुन्छ त। यहाँनिर मात्र घाम लाख, अहिले घाम चिटिक्क लाख, पानी पर्न सुरु भइसक्यो कहीँ न कहीँबाट, त्यस्तो लाग्छ। यहाँबाट मेरो प्लटमा चाहिँ फुलहरू फुलेछन्, त्यो देखियो। सुमिनाकोमा नि अलिअलि फुलहरू फुल्दैछ। यहाँ चाहिँ एकदम क्लियर देखियो होला लाइन। मेरो चाहिँ अलि प्लटहरू यस्तो हुनाले अन्त यहाँ पनि देखियो क्लियर लाइन त, बट मेरो चाहिँ अलग्गै तरिकाले लगाएको थिएँ नि त, त्यही भएर यस्तो भएको। डनटनान गाइज, लुक एट this. मैले फर्स्ट टाइम हो टमाटर के अरे आलुको फ्रुट देखेको। मलाई यो हेर्न लास्टै रहर थियो कि अब यो ठुलो भएपछि अझै राम्रो देखिन्छ होला। अहिले सानै थियो, म सरप्राइज भएँ किनकि मैले अहिलेसम्म आलुको फ्रुट देखेको छैन, देखेको छैन भन्दै कराइरहेको थिएँ, बल्ल देखेँ कि अब फुल लाग्ने ठाउँमा त सबै ठाउँमा देखिन्छ होला कि यो। So mesmerizing for me, wow. अनि यो कति राम्रो देखिरह, यो वाला मात्रै प्लट, यो प्लट मात्रै के, यो मात्रै हो कि बेस्ट प्लट मेरो। अरू राम्रो त छन् कि सबै जातहरू राम्रो फले छैनन् नि त। यहाँ जल्लो 2 बजिसक्यो, अझै बल्ल 7-8 वटा प्लट मात्रै भ्याइयो। अब खाजा खान्छौँ हामी, यही हाम्रो खाजा। यहाँ चाहिँ सुमिना मिसले के प्याक हान्दै हुनुहुन्छ ड्राई वाइटवाला। अनि पानीले पछ्याएको त छैन, घडघड घुडघुड त लागेकै छ आकाश। होप 4 बजेसम्म केही गरेन भने हामी सक्छौँ होला 4 बजेसम्म त मजाले। गाइस यो हालको हालत यस्तो भइसक्यो। धन्न अहिले सुमिना लेखिदिने छ र, नत्र भने यो गिलोमा एक्लैको हातबाट त यो पोसिबलै थिएन। यहाँ धागो हराएर खोजेर धागो भनेर कसले चिन्छ यसलाई, यस्तो भएछ। कोतार्न परेछ घाँटी, त्यो स्टेमको गर्थ बढेर धागो टाइट भएर सास फेर्न नपा जस्तो भएको बुट्टाहरू।
अनि 4 बज्न लागिसक्यो कि बजिसक्यो खै, अहिलेसम्म भ्याएको छैनौँ हामीले। It's so hard guys. Finally data लिएर भ्याएँ मैले। मेरो ढाड नै सिधा भइरहेन यस्तो। अनि हाम्रो यो प्लटहरू आलो त यता र उति थिच्चे जस्तो भएछ, यता देखाउनु। अनि त्यसपछि अब हामीले चाहिँ डोरी खोज्ने काम गर्छौँ सुमिनाको प्लटमा। डोरी चाहिँ कहाँ कहाँ गडेछ कि। अनि यो स्टेजहरू बढ्दै जाँदाखेरि डाटाहरू लिन चाहिँ लास्टै गाह्रो हुने रहेछ। सो त्यही भएर सानो रिसर्च गर्नु चाहिँ बेटर रहेछ भन्ने चाहिँ अहिले लागिरह हामी। अब यता बढ्छौँ। गाइस फाइनल्ली हामी बिचरा मुख लाएर अब माथि फर्किँदैछौँ। अब चाहिँ यो भ्लग यहीँ भ्याइन्छ। हामीले डाटाहरू ल्याएर गर्नुपर्ने काम सबै गऱ्यौँ।
यतैबाट जाउँ।
आजको जति ढाड त कुनै दिन पनि दुखेको थिएन होला कि मेरो, लास्टै दिनभरि लाग्यो। नत्र पहिला म 2-3 बजीसम्म भ्याउँथेँ, 10 बजी आएर। आज त 10 बजी आएर नि 4 बज्यो। एनिवे
भिडियोमा नदेखाए के फडायो।
यहाँ चाहिँ सुमिना मिसको उहाँको नि डाटा चाहिँ लिनु थियो, तर मेनवाला डाटा नभएर त्यो एउटा अर्को डाटा नि लिनुपर्ने थियो अलग दिनमा। त्यो डाटा लिन आउनुभएको नि त अलि चाँडो भ्याउनु भयो। मेरो चाहिँ ढाडै लगाइराखेन कि। अब त यस्तो कुहिरो नि आइसक्यो, झम्म परेको पुरै मौसम। अब डर के छ भन्दाखेरि 2-4 दिन यस्तै पानी परेर यस्तै भइरहने भने लेट ब्लाइट आउँछ कि भन्ने डर छ। अरू त त्यस्तै हो। Anyway, thank you so much for watching. Bye bye.